सम्पूर्ण साथीहरूमा नमस्ते। म एलआइसी सुदीप श्रेष्ठ यहाँहरूलाई फेरि पनि नमन, नमस्ते, लासो, फ्याफुल्ला, जोजोलापा, तारेमाम, इन्शाल्लाह, अल्हम्दुलिल्लाह, जय मसीह भन्न चाहन्छु। र आज पनि म यहाँहरूलाई बिमाको विषयमा चाहिँ संक्षिप्त जानकारी दिनको लागि चाहिँ यो भिडियो मैले प्रस्तुत गर्दैछु। आदरणीय साथीहरू, हामीहरूले बिमालाई चाहिँ खर्चको रूपमा भन्दा पनि यसलाई चाहिँ सेभिङको रूपमा र सेक्युरिटीको रूपमा चाहिँ बुझ्यौँ भनेदेखि यसले हामीलाई धेरै हदसम्म चाहिँ पोजिटिभ किसिमको म्यासेज र यसले पोजिटिभ किसिमको रिजल्ट दिने काम गर्दछ भन्ने विषयमा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। धेरैजसो समयमा चाहिँ मान्छेहरूले बिमामा गरिने खर्चलाई चाहिँ खर्च भनेर बुझ्नुहुन्छ, तर वास्तवमा अन्य क्षेत्रहरूमा गरिने खर्चभन्दा बिमामा गरिने खर्चलाई खर्च नभइकन सेभिङ र सेक्युरिटीको रूपमा चाहिँ बुझ्नलाई जरुरी हुन्छ। आदरणीय साथीहरू, एकछिनको लागि मानौँ हजुरहरूको नानी बाबु भर्खरै 2, 3 अथवा भर्खरै नर्सरी, केजी, एलकेजीमा पढ्दै हुनुहुन्छ भनेदेखि भोलिको दिनमा ती नानी बाबुहरूलाई उच्च शिक्षा हासिल गर्नको लागि आवश्यक पर्ने फन्ड जुटाउनु पर्ने हुन्छ। जतिखेर हामीले हाम्रा बालबालिकालाई राम्रोसँग पढ्नु, अगाडि बढ्नु भनेर मोटिभेट गर्दै गर्दाखेरि भोलिको दिनमा हाम्रा नानी बाबुहरूले राम्रो पढे, राम्रो रिजल्ट ल्याए, राम्रो मार्क्स ल्याए भनेदेखि नानी बाबुले सोचेको अनुसारको पढाइ पढाइदिन सक्ने ल्याकत हामीले राख्छौँ कि राख्दैनौँ भन्ने कुरा पनि हामीले चाहिँ मनन गर्नुपर्ने हुन्छ। हामीले हाम्रो बालबालिकालाई राम्रोसँग पढौँ, राम्रोसँग मार्क्स ल्याउँ भनेर इन्करेज गर्दै गर्दाखेरि भोलिको दिनमा उनीहरूले अत्यन्तै राम्रो रिजल्ट ल्याउन सक्छन् र ल्याएको दिनमा चाहिँ बाबा, मम्मी, म डक्टर पढ्छु, म सिए बन्छु, म इन्जिनियर पढ्छु भन्दै गर्दै गर्दाखेरि चाहिँ यहाँहरूको बजेट चाहिँ लो किसिमको चाहिँ स्टडीमा मात्रै फोकस गर्न सक्ने क्षमता भयो भनेदेखि त नानी बाबुलाई चाहिँ राम्रोसँग पढ भन्नुको त कुनै अर्थ रहेन। त्यो कारणले पनि आफ्ना नानी बाबुले चाहिँ भोलिको दिनमा राम्रो तरिकाले चाहिँ प्रोग्रेस गरोस्, राम्रो एजुकेसन लियोस्, राम्रो किसिमको सब्जेक्टमा चाहिँ डिग्री हासिल गरोस्, राम्रो किसिमको सब्जेक्ट पढेर चाहिँ ठुलो मान्छे, ठुलो पद, ठुलो चाहिँ अचिभमेन्टको लागि चाहिँ पैसा पनि जरुरी हुन्छ। उदाहरणको लागि डक्टर, इन्जिनियर पढ्नको लागि 50देखि 1 करोड पैसा खर्च हुन्छ भनेदेखि तपाईँले चाहिँ नानी बाबुको चाहिँ सुरुवाती दिनदेखि नै मेरो छोराछोरीको भविष्यको लागि, पढाइ खर्चको लागि चाहिँ यति पैसा मैले सेभिङ गर्छु र यति पैसा चाहिँ बिमा कम्पनीबाट एज ए बोनसको रूपमा आउँदै गर्दाखेरि चाहिँ मलाई सजिलो हुन्छ भन्ने विषयमा चाहिँ यहाँहरूले मनन गर्नुभयो भनेदेखि भोलिको दिनमा यहाँहरूलाई नै सजिलो र सहज हुन्छ। त्यो मात्रै होइन, जस्तै विभिन्न किसिमको वैवाहिक कार्यक्रमको लागि होस् अथवा चाहिँ भविष्यमा म घर बनाउँछु भन्ने एउटा परिकल्पना लिनुभएको छ भनेदेखि अहिलेदेखि नै सानो सानो पुँजीको चाहिँ सेभिङ र सेक्युरिटीले चाहिँ भविष्यमा यहाँको घर बनाउने सपनालाई पनि हकिकतमा चाहिँ परिणत गर्नको लागि पनि यसले चाहिँ सहयोग गर्ने काम पनि गर्दछ भनेर म यहाँहरूलाई बुझाउन चाहन्छु। र धेरै साथीहरूलाई भिडियो हेर्दै गर्दै गर्दाखेरि चाहिँ यो भिडियो अलिकति इन्फर्मेसन नदिने खालको हो कि भन्ने जस्तो पनि लाग्न सक्छ, तर यो भिडियोले पक्कै पनि पोजिटिभ किसिमको म्यासेज दिन्छ र बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भनेको जस्तो यदि तपाईँ तपाईँको परिवारप्रति लोयल हुनुहुन्छ, परिवारप्रति जिम्मेवार हुनुहुन्छ भनेदेखि पक्कै पनि बिमा जरुरी रहेको हुन्छ। यहाँहरूले आफ्नो सेभिङ र सेक्युरिटी आफ्नो इन्कमको अनुसारले गर्न सक्नुहुनेछ। साथीहरू, जसरी एउटा कछुवालाई कछुवाको शरीरभन्दा सानो खबडाले काम गर्दैन नि, त्यसै गरी मान्छेलाई पनि उसको आवश्यकताभन्दा सानो बिमाले कदापि काम गर्दैन। साथीहरू, हामीहरूले बिमा लिने बेला, दिने बेला अगाडिको व्यक्तिको क्यापासिटीलाई पनि निर्धारण गरेर चाहिँ लिनुपर्ने, दिनुपर्ने कुराहरू पनि रहेको हुन्छ भन्ने विषयमा म जानकारी गराउन चाहन्छु। साथीहरू, आदरणीय साथीहरू, देशभित्र तथा देश बाहिर रहनुभएका जति पनि मेरा बिमित साथीहरू हुनुहुन्छ, ती सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नै नमन टक्राउन चाहन्छु। यहाँहरूले बिमा गरिसक्नु भएको छ भनेदेखि बिमाको लागि कुनै पनि किसिमको चाहिँ अन्य साथीहरूलाई आवश्यक जानकारी छ, सरसल्लाह दिनु छ, बुझाउनु छ भनेदेखि यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ, मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ, टेक्स्ट गर्न सक्नुहुनेछ, मलाई मेसेन्जरमा मेसेज गर्न सक्नुहुनेछ। यहाँहरूले मसँग मैले जानेका बिमा सम्बन्धी हरेक कुरालाई हरेक तह र तब्काबाट बुझाउने कोसिस गर्दछु। साथीहरू, कतिपय व्यक्तिले बिमा गरेर के फाइदा, 15 वर्षपछि दिन्छ, 20 वर्षपछि दिन्छ भनेर भन्दै गर्दै गर्दाखेरि बिमाले सपना दिने काम गर्दछ, बिमाले तपाईँको परिवारलाई सेक्युरिटी दिने काम गर्दछ। भइपरि आउने अवस्थामा तपाईँले जम्मा गर्नुभएको सेभिङभन्दा हजारौँ गुणा बढी पैसा चाहिँ तपाईँको परिवारको लागि ढाल बनेर आर्थिक रूपमा चाहिँ सहजीकरण गर्ने काम गर्दछ भनेर पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरू, आदरणीय साथीहरू, देशभित्र तथा देश बाहिर रहनुभएका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, चाहे वैदेशिक रोजगारीको क्रममा होस्, चाहे त्यो वैदेशिक पढाइको क्रममा किन नहोस्, तपाईँको अमूल्य समय जुन यहाँले विदेशमा स्पेन्ड गरिरहनु भएको छ, त्यो सँगसँगै त्यो समयलाई चाहिँ यहाँहरूले चाहिँ इन्सुरेन्स बिमामा पनि युटिलाइज ग्र्याब गर्न सक्नुभयो भनेदेखि भोलिको दिनमा तपाईँ नेपाल आउँदै गर्दै गर्दाखेरि पनि मैले वैदेशिक रोजगारीमा गएको क्रममा कमाएको पैसा चाहिँ थोरै भने पनि बिमामा सेभिङ गरेको कारणले गर्दाखेरि नेपाल आउँदै गर्दै गर्दाखेरि मलाई चाहिँ पैसा आवश्यक पर्दा लिने ठाउँ छ है भन्ने एउटा ठाउँ हुन्छ। अर्को ठाउँ के छ भन्दा भइपरि आउने अवस्थामा कामको सिलसिलामा, म वैदेशिक रोजगारीको सिलसिलामा, वैदेशिक पढाइकै सिलसिलामा चाहिँ बाहिर हुँदै गर्दै गर्दाखेरि कथम कदापि मलाई केही भयो भनेदेखि हजारौँ लाखौँ रुपियाँ चाहिँ ऋण काटेर मलाई पठाएका मेरा परिवारका सदस्यहरूले चाहिँ मेरो कारणले गर्दाखेरि मेरो अनुपस्थितिमा चाहिँ आर्थिक बोझ बेहोर्न नपरोस् है भन्ने किसिमको पनि एउटा सानो पोजिटिभ माइन्डसेटको साथ बिमा गर्नुपर्ने हुन्छ साथीहरू। र यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भनेदेखि बिमा भनेको हामीले हाम्रो समयमा, हाम्रै अवधिमा, हाम्रै जीवनकालमा चाहिँ प्राप्त गर्ने पैसा हो साथीहरू। यदि भइपरि आउने अवस्थामा परिवारको अन्य सदस्यले लिने कुरा त छँदैछ, तर केही नभएको खण्डमा आफू रहँदा, आफू जीवित रहँदा आफूले नै पाउने सेभिङ र बोनसको पाटो हो भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै बिमा सम्बन्धी कुनै पनि किसिमको जिज्ञासा भएमा यहाँहरूले निःशुल्क रूपमा परामर्श लिन सक्नुहुनेछ भन्ने विषय अवगत गराउँदै म एलआइसिएन सुदीप श्रेष्ठ यहाँहरू माझबाट अहिलेलाई बिदा हुन चाहन्छु। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि, बिमा सम्बन्धी जानकारी लिनको लागि यहाँहरूले प्लिज मेरो युट्युब च्यानल र फेसबुक पेजलाई फलो गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नमस्ते, जय बिमा, जय एलआइसी, धन्यवाद।